नेपालीको मुख्य चाड बडा दशैंको चहल पहल सुरु हुने समय हो यो, किनकि अब नौरथाको पूर्व सन्ध्यामा दशैंमा आवश्यक पर्ने खाद्यान्न तथा अन्य सामग्रीको जोहो गर्ने समय भइसकेको छ। तर अहिले दमक सहित देशभरकै बजारमा मानिसको चहल पहल उल्लेख्य छैन। गत भदौ 23-24 गते भएको जेन जि आन्दोलनमा 73 जनाको ज्यान गयो भने विभिन्न सार्वजनिक सम्पत्तिमा साथै निजी सम्पत्तिहरूमा पनि आगजानी र लुटपाट भयो। त्यही आक्रमणमा परेर दमकमा रहेको इलाका प्रहरी कार्यालय, दमक नगरपालिकाको कार्यालयमा पनि आगजनी गरियो। सुरक्षाको निकाय र अभिभावकको रूपमा रहेको दमक नगरपालिका निष्क्रिय छ, जसको अभाव दमकका व्यापारीहरूले गरिरहेका छन्। सुरक्षा निकाय छैन, कहीँ केही घटना भयो भने उजुरी गरौँ भन्ने ठाउँ छैन। सरकारसँग सहयोग मागौँ, आँगनको सरकार दमक नगरपालिका पूर्ण रूपमा सञ्चालनमा छैन। जेलमा रहेका अपराधी र प्रहरी चौकीका थुनुवाहरू अहिले गाउँघरमा लुकी छिपी बसेका छन्। अपराधिक मानसिकता भएकाहरू सलबलाइरहेका छन्। यसले गर्दा गाउँघर अनि पसलमै पनि कति बेला चोरी हुने हो वा अपराधिक मानसिकता राख्नेहरूको जत्था आएर प्रहार गर्ने पो हो कि भन्ने कायम रहेको छ। दमक बजारमा रेडिमेड कपडाको पसल गरिरहनुभएका अरुण शाह हरेक वर्ष यति बेलासम्म कपडा पसलहरूमा नयाँ नयाँ कपडाहरू स्टक भइसक्थे। यति बेलासम्म दशैंको लुगा किन्न आउने उपभोक्ताहरूको भिड हुने गर्थ्यो। तर यो वर्ष भने आन्दोलनका कारण धेरै दिनसम्म पसल बन्द गरिरहनु भएको कारण नोक्सानी बेहोरेको बताउनुहुन्छ। 2-3 घटना र त्यसपछि सिर्जित परिस्थिति हेर्दा लामै समय बन्द हुने जस्तो देखिएको थियो, तर केही समयमा खुलेकोमा केही आशा पलाएको उहाँले बताउनुभयो।
व्यापारीलाई त असर पार्यो नै, व्यापारीलाई पनि हप्ता दिन त लगातारै बन्द भयो। अप्ठ्यारो झन् यो दसैँको मुखमा बन्द त भयो, तर बेलामै खुलो त्यति नै अलिक खुसी नै लाग्यो कि, नत्र त धेरै नै हामीलाई लस त छँदै नै थियो, अझै लस हुन्थ्यो, तर बेलामै खुलो त्यसैमा हामी खुसी छौँ। अब बिस्तारै अब आउँछन्, अब प्रभाव त पारि नै हाल्छ, नपार्ने कुरो छैन। सामान पनि अलिक आउनु ढिलो नै भयो, सबै गाडी रोकेर अब बिस्तारै आउँछ, प्रभाव त पारेकै हो, तर ठिक छ, अब बेलामै खुलो त्यतिमै हामी खुसी नै छौँ।
ORS, Original Rehydration Salts.
कुनै समयमा दशैं आउने बेलामा कपडाका साथसाथै गरगहनाको पनि अत्याधिक बिक्री हुने गर्थ्यो। तर यो वर्ष भने दमकमा रहेका सुनचाँदी पसलहरू सुनसान देखिन्छन्। पसलहरू पनि खाली खाली देखिन्छन्। अरू बेला फिजाएर सजाएर राखिने गरेका गरगहना अहिले भने देखिने गरी राखिएको छैन। को कस्तो नियत राखेर कति बेला आउँछ पत्तो नै हुँदैन। एउटा टिम आयो र लुटपाट गरेर गयो भने उजुरी गर्ने ठाउँ समेत नभएकोले मनमा डर र त्रासका बीच दोकान खोल्नु परेको दमक 6 स्थित श्री रत्न ज्वेलर्सका सञ्चालक उमेश गजमेरले बताउनुभयो।
हामी व्यवसाय सबै मारमा छौँ र स्पेसल्ली ब्याङ्क र सुन चाँदी पसलहरू चाहिँ एकदम मारमा छ, किनभने हामीले यो सबै डिस्प्ले गरेर राख्नुपर्छ सामान र यसमा कोही व्यक्ति आएर हामीलाई त्रास बनायो भने हाम्रो गएर सुनवाई निकाय नभएकोले अहिले हामी सुन चाँदी पनि केही नफिजाइकन सामान्य सटर खोलेर दोकानमा बसेर आएका व्यक्तिहरूलाई केही सहज गर्नको लागि मात्रै बसेको छौँ। र यो आन्दोलनले भन्दा पनि देशले अबको दिनमा नयाँ नीति नियम, नयाँ सिस्टम आओस्, जो व्यापारीको पनि हितमा होस्, जो सर्वसाधारणको पनि हितमा होस्, जो राष्ट्रको पनि हितमा होस्, सबैलाई बाँच्ने अधिकार दिने गरेको नीति नियम आओस्।
यो आन्दोलनका कारण लुगा र सुनचाँदी व्यवसायलाई मात्र होइन, होटल व्यवसायलाई पनि निकै असर पारेको देखिन्छ। बिहानदेखि बेलुकासम्मै कहिले खाली नहुने दमक 6 को 12 ओ क्लक बिरयानी हाउस अहिले भने सुनसान देखिन्छ। लगातार 4-5 दिन पसल बन्द गर्नु परेकोले आफूहरूले किनेर राखेको खाद्यान्न सामानहरू सबै बिग्रेर नाश भएको र अहिलेसम्म पनि पहिलाको जस्तो ग्राहकहरू नआएको बताउनुहुन्छ यहाँ काम गर्नुहुने कर्मचारी अनिता राजवंशी।
हाम्रो जुन अब हाम्रो मासुहरू पनि अब धेरै जान्थ्यो, 10 किलो 12 किलो बोनलेसहरू सबै हामी नाश गरेर फ्याँक्यौँ। अरूभन्दा पनि अब हामीलाई त्यस्तो मानिस अब हामी बाँच्यौँ, त्यस्तो केही भएन, त्यसैमा हामी खुसी छौँ। मान्छे अब कतिजना मरे उ गरे, त्यो हामी धेरै दुःखी भएर अब त्यसको ठाउँमा चाहिँ हाम्रो यति क्षतिमा चाहिँ हाम्रो केही गुनासो छैन।
अहिले भर्खरै भएको आन्दोलनमा विभिन्न निजी सम्पत्ति र व्यवसायहरूमा पनि क्षति पुर्याइएको कारण अब व्यवसाय गर्न चाहनेहरूलाई व्यवसाय गर्ने कि नगर्ने भनेर सोच्न बाध्य बनाएको छ। व्यवसाय गरिरहेकाहरूलाई पनि व्यवसाय गरिरहँदा असुरक्षित महसुस भएको छ। उद्योग वाणिज्य सङ्घले व्यवसायीहरूको सुरक्षाका लागि पहल गरिरहेको बताउँदै दमक उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोपाल गुरागाई भन्नुहुन्छ, सुरक्षाका साथै स्वतन्त्रतासँग परामर्श भइरहेको छ। दमकमा प्रहरी फर्काउने पहल र प्रहरी कार्यालय पुनर्निर्माणको गराउने काम समेत भइरहेकाले अब केही दिनमै दमकमा प्रहरी आउनेछन्। ढुक्क भएर व्यापार गर्दै गरौँ।
दुई दिनको आन्दोलनले अहिले पनि बजारमा व्यापार व्यवसाय गर्ने मानिसहरू खोल्ने कि नखोल्ने, लगानी गर्ने कि नगर्ने यो वातावरणमा हुनुहुन्छ। यसको निराकरणको लागि अहिले अब नयाँ मन्त्रीमण्डल पनि बनेको छ। न अब हामी अझै दमकमा भन्ने हो भने त हामी सुरक्षाविहीन रहेका छौँ। हामीले हाम्रै पहलमा यहाँको जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र प्रदेशको प्रमुखहरूसँग, पुलिसको प्रमुखहरूसँग पनि कुरा गरेर छिटोभन्दा छिटो व्यावसायिक सहज रूपमा गर्ने वातावरण सिर्जना होस्, यसको अभियानमा हामी अहिले उद्योग वाणिज्य सङ्घ लागिरहेका पनि छौँ।
दमक 8 स्थित अर्गानी तरकारी बजारको भवनमा अस्थायी रूपमा प्रहरी कार्यालय रहने र त्यसका लागि आवश्यक व्यवस्थापन हुँदै गरेको जनाइएको छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा